आसन्न निर्वाचनका लागि देश दौडाहामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो कोशी प्रदेशको झापा, मोरङ, सुनसरी, उदयपुर हुँदै आज मधेश प्रदेश प्रवेश गरेका छन्। सिराहाबाट सुरु भएको रविको आजको चुनावी अभियान सप्तरी, धनुषा हुँदै सर्लाही पुगेको छ। धनुषाको जनकपुर धाममा पहाड, हिमाल र तराईको नाममा विभाजन गर्नेहरूको दोकान अब बन्द हुने बताएका रविले सर्लाही पुगेर काठमाडौँबाट आएर मधेसको बेटा हुँ भन्नेलाई रोक्न आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति तथा भावी प्रधानमन्त्रीका लागि प्रस्ताव गरिएका गगन थापाले उम्मेदवारी दिएको सर्लाही 4मा रविले पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहले सर्लाहीमा जित्ने बताएका छन्। चुनावी अभियानका क्रममा लालबन्दी पुगेका लामिछानेले काठमाडौँबाट आएर मधेसको बेटा बन्नेलाई रोक्ने जिम्मा सर्लाहीवासीको भएको बताए। मलाई थाहा छ अमरेशजीले जित्नुहुन्छ, यदि अमरेशजी नभएको भए पनि त्यो ठाउँमा एउटा मधेसको मान्छेले जित्थ्यो, मधेसले जित्थ्यो। उनले कांग्रेस सभापति गगन थापालाई लक्षित गर्दै भने, तर कोही काठमाडौँबाट यहाँ आएर म मधेसको बेटा हुँ भन्दैछ, एउटा ठाउँ लिने प्रयास गर्दैछ। यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँको। एकैपटक देशलाई न्याय दिने गरी पार्टीको पक्षमा उभिन पनि उनले आह्वान गरे। उनले थपे, सर्लाहीसँगको मेरो नाता पुरानो हो, म त्यही नातामा यहाँ उभिएको छु। हिजो सर्लाहीवासीलाई अन्याय पर्दा ज्यानको बाजी लगाएर लडेको हुँ। यसपटक अलिकति न्याय मलाई चाहिएको छ, धेरै न्याय देशलाई चाहिएको छ। काठमाडौँ 4 छाडेर सर्लाही 4मा आएका गगनले यसअघि आफू मधेसको बेटा हुन आएको बताएका थिए। हिजो मात्रै रविले सुनसरीको इटहरीमा पनि गगन लक्षित टिप्पणी गरेका थिए। धनगढीको रास्वपाको चुनावी सभामा बालेनले सडक समयमा बनाउनका लागि दिएको अभिव्यक्तिप्रति गगनले गरेको कटाक्षको जवाफ बालेनले नभई बालेनलाई देशको प्रधानमन्त्री बनाउन देशव्यापी दौडमा रहेका लामिछानेले दिएका थिए। लामिछानेले थापाप्रति कटाक्ष गर्दै सांसद र मन्त्री बनेको 20 वर्षपछि मात्रै सडक बनाउन कानुन फेर्नुपर्छ भन्ने ज्ञान आएको बताएका थिए। ठेकेदारलाई रुखमा बाँधेर सडक नबन्ने, बरु 41वटा कानुन परिमार्जन गर्नुपर्ने भनेर कांग्रेस सभापति थापाले काठमाडौँमा आयोजित प्रश्नोत्तर कार्यक्रममा बोलेका थिए। मंगलबार इटहरीमा आयोजित रास्वपाको चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले कानुन फेर्नुपर्ने कुरामा पटक पटक सांसद र मन्त्री बनेपछि मात्रै ध्यान गएको बताएका हुन्। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्न पर्छ भन्ने ज्ञान आयो तपाईहरूलाई, तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला, लामिछानेले भनेका थिए। आजै लामिछानेले जनकपुर धामस्थित जानकी मन्दिरमा दर्शन तथा पूजापाठ पश्चात मन्दिर बाहिरै मतदाताहरूलाई सम्बोधन गर्दै पहाड, हिमाल र तराईको नाममा विभाजन गर्नेहरूको दोकान अब बन्द हुने बताए। हिमाल, पहाड र तराईको नाममा देश विभाजन गर्ने नेताहरूलाई अब जनताले स्वीकार्ने छैनन्। लामिछानेले भने, पहाड, हिमाल र तराईको कुरा नभई सिङ्गो नेपालको कुरा मात्रै हुनेछ। लामिछानेले अहिले इतिहास लेख्ने समयमा देश विभाजन गर्नेहरूलाई किनारा लगाउन आग्रह गरे। यसअघिको निर्वाचनमा हामीले सुशासनको नारा दिए पनि विभेद विरुद्धको आवाज उठाउन चुक्यौं, तर यसपटकको निर्वाचनमा सुशासन र भ्रष्टाचारसँगै विभेद विरुद्धको आवाजलाई पनि बुलन्द बनाएर अघि बढ्नेछौं, उनले भने। जानकी मन्दिरलाई साक्षी राख्दै उनले जनकपुर धामको विकासका लागि जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने, बहुप्रतीक्षित राम जानकी बहुउद्देश्य रंगशाला बनाएर दिने र मन्दिरका जग्गा कब्जा गर्नेहरूलाई खोजी खोजी कारवाही गर्ने चेतावनी दिए। उनले भने, जानकी मन्दिरलाई विश्व सम्पदामा सूचीकृत नारा वर्षौंदेखि हामीले सुन्यौं, तर अब त्यो सपना हामी रास्वपाले साकार पार्नेछौं। जनकपुर धामको राम जानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रंगशाला चुनावी नारामै सीमित भएको देख्यौं, अब ती सबै पूरा गर्ने समय आएको छ। रास्वपाको सरकार बने त्यो सपना पनि साकार पार्नेछौं। उनले सबै अतिक्रमित जग्गालाई अतिक्रमण मुक्त गराई अतिक्रमणकारीहरूलाई कानून बमोजिम कारवाहीको दायरामा ल्याउनेछौं। आज मधेश प्रदेशका विभिन्न जिल्ला हुँदै रवि भोलि भरतपुर पुग्नेछन्। भोलि रवि गोर्खा, धादिङ, नुवाकोट हुँदै रसुवासम्म पुग्ने तालिका रास्वपाले सार्वजनिक गरेको छ। रवि देश दौडाहामा रहँदा बालेन भने देश दौडाहा पूरा गरी आफ्नो निर्वाचन क्षेत्र झापा 5मा केन्द्रित भएका छन्। रवि र बालेनले मधेसको जनकपुर, कर्णालीको सुर्खेत, सुदूरपश्चिमको धनगढी र कोशीको इटहरीमा आयोजित चुनावी सभामा संयुक्त रूपमा सम्बोधन गरिसकेका छन्।